गत कार्तिक 16 गते गुल्मीको चन्द्रकोटमा भएको एक महिला र दुई बालबालिकासहित तीनजनाको विभत्स हत्याको रहस्यको पर्दाफास भएको छ। दर्शकवृन्द नमस्कार। आज हामी यही दर्दनाक घटनाको फलोअप न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। त्यो घटनाको पुरा नालीबेली प्रस्तुत गर्दैछौँ। हत्या कसरी भयो र कसले गर्यो हत्या, यसको पुरा जानकारीको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेपछि आफ्नो प्रतिक्रिया दिनुहोला। स्रोतका अनुसार एक पुरुष र महिला बीचको शारीरिक सम्बन्धकै कारण महिला र उनका दुई छोरीहरूको ज्यान गएको खुलेको छ। हत्या गरिएकी महिला र दुई बालिका मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका 3 का बासिन्दा हुन्। हत्या हुनेमा 32 वर्षीय सरिता लिम्बू, छोरीहरू गङ्गा मगर र जमुना मगर रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सरिताका दुई जुम्लिया छोरीहरू हुन्, गङ्गा र जमुना। बुधबार साँझसम्म हत्या गरिएका तिनैजनाको पहिचान हुन सकेको थिएन। सरिता पोखरा महानगरपालिका 25 स्थित फेदीमा रहेको एक होटलमा काम गर्दै आएकी थिइन्। उक्त होटल बागलुङ गलकोट नगरपालिका 7 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनारको हो। होटल सञ्चालक पूर्णबहादुरले सरितासँग शारीरिक सम्पर्क राख्दै आएका थिए। सरितासँगै अर्की एक महिला पनि पूर्णबहादुरको होटलमा काम गर्दै आएकी थिइन्। पूर्णबहादुरले होटलमा काम गर्न आउने ती महिलासँग शारीरिक सम्पर्क राख्ने गरेको खुलासा भएको छ। प्राय महिलाहरूलाई विभिन्न प्रलोभन देखाउँदै शारीरिक सम्पर्क राख्ने गरेको पाइएको छ। पूर्णबहादुरले सरितालाई आफ्नो श्रीमती बनाउँछु भनेर शारीरिक सम्पर्क राख्दै आएका थिए। कसरी भयो यो घटना? को को थिए हत्यामा संलग्न? गत कार्तिक 16 गते पूर्णबहादुर र सरिता मोरङ स्थित पूर्णबहादुरको घर जाने भन्दै होटलबाट निस्किएका थिए। घर लगेर राख्छु भन्दै फकाएर पूर्णबहादुरले शान्तिपुर हुँदै सरितालाई लिएर आएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। तर पूर्णबहादुरले भने सरिताको हत्या गर्ने योजना बनाइसकेका थिए। यो योजना पूरा गर्न उनले थप दुईजनालाई पहिले नै घटनास्थलमा बोलाएका थिए। सोही अनुरूप बागलुङ र गुल्मीको सिमानामा पर्ने चन्द्रकोट गाउँपालिका 3 हराचौरको उर्लेनी भन्ने अनकन्टार भेर जङ्गलमा ल्याएर तीनजनाले सरिता र उनका दुई छोरीहरूको विभत्स हत्या गरेको खुल्न आएको छ। महिलाको शवबाट 200 र 230 मिटरको दूरीमा दुई बालिकाको शव भेटिएको थियो। हत्याका मुख्य योजनाकार 46 वर्षीय पूर्णबहादुर सुनारसहित दुईजना पक्राउ परिसकेका छन्। पूर्णबहादुरसँगै 16 वर्षीय भतिज माधव सुनारलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूलाई पोखरास्थित आफ्नै होटलबाटै पक्राउ गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न एकजना फरार रहेको र फरार व्यक्तिको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, यो दर्दनाक घटनाप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद, नमस्कार।